सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। नमस्कार। साँघु टेलिभिजनको कार्यक्रम सनातन वन्दनामा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। प्रस्तोता म जयप्रकाश गुरागाई। सनातन वन्दना कार्यक्रममा हामी वेद, वैदिक वाङ्मय र सनातन धर्म, संस्कृति, मूल्य मान्यताका विभिन्न आयामहरूमा चर्चा, परिचर्चा र विवेचना गर्दै आइरहेका छौँ। गत श्रृङ्खलाहरूमा हामीले उपनिषद र त्यसमा तैत्तिरीयोपनिषदको चर्चा गरेका छौँ। तैत्तिरीयोपनिषदमा तीनवटा बल्लीहरू रहेका छन्: शिक्षा बल्ली, ब्रह्मानन्द बल्ली र भृगु बल्ली। गत अङ्कमा हामीले त्यो ब्रह्मानन्द बल्लीको चर्चा गर्यौँ। हाम्रो शरीर अन्नबाट बनेको छ। हाम्रो शरीरको मूल स्रोत भनेको अन्न हो र हाम्रो शरीरको कोष भनेको अन्नमय कोष हो। त्यो अन्नमय कोषभित्र प्राणमय कोष व्याप्त भएर बसेको छ। त्यो अन्नमय कोषभन्दा सूक्ष्म र महत्त्वपूर्ण छ। त्योभन्दा भित्र हाम्रो मनोमय कोष छ। त्यसले प्राणमय कोषलाई आवृत्त गरेर रहेको छ र त्यो प्राणमय कोषभन्दा पनि सूक्ष्म छ भनेर बताइएको छ। त्यो मनोमय कोषभन्दा भित्र विज्ञानमय कोष असल सूक्ष्म र त्यसलाई ढाकेर त्यसले रहेको छ र विज्ञानमय कोषभन्दा भित्र आनन्दमय कोष छ र त्यो आनन्दमय कोषभित्र शरीर ब्रह्म भन्ने तत्त्व छ। त्यसले नै यो हाम्रो शरीरलाई, यो हाम्रो मनलाई, यो हाम्रो बुद्धिलाई सबैलाई त्यसले सञ्चालन गरेको छ। त्यो नै हाम्रो प्राणको, मनको, शरीरको सबैको अधिपति भएर रहेको छ भनेर यो पञ्चकोशको सिद्धान्त त्यसमा बताइएको छ। साथै हाम्रो त्यो ब्रह्म कस्तो छ त भन्दा रसो वै सह, अर्थात् त्यो ब्रह्म रस रूप छ, ब्रह्म आनन्दमय छ, ब्रह्म सत् छ, ब्रह्म चित छ, प्रज्ञानम ब्रह्म, त्यो ब्रह्म प्रज्ञा स्वरूप छ भनेर बताइएको छ। यहाँ त्यो आनन्दको तुलना ब्रह्मानन्द बल्लीमा कसरी गरिएको छ भन्दा एकदमै हट्टाकट्टा स्वस्थ जुन व्यक्ति छ, सत्कर्म प्राप्तवाला, वेदाध्ययन गरेको, राम्रोसँग अध्यापन गराउन सक्ने, सत्चिन्तन गर्ने र यो सारा लोकको अधिपति भएको जुन व्यक्ति छ, त्यो व्यक्तिले सामान्य मनुष्यको भन्दा 100 गुणा बढी आनन्दको अनुभूति गर्न सक्दछ। मनुष्यको जुन आनन्द छ त्योभन्दा गन्धर्व मनुष्यको बढी आनन्द हुन्छ, 100 गुणा बढी आनन्द हुन्छ। गन्धर्व मनुष्यको जुन आनन्दको भोग छ त्योभन्दा शताधिक देवगन्धर्वहरूले आनन्दको भोग गरिरहेका हुन्छन्। देवगन्धर्वभन्दा शताधिक आनन्द अजानज देवहरूले प्राप्त गरेर पितृहरूले प्राप्त गरेका हुन्छन्। पितृभन्दा शताधिक आनन्द अजानज देवहरूले प्राप्त गर्दछन्। अजानज देवहरूले जुन आनन्दको अनुभूति गर्दछन् त्योभन्दा शताधिक आनन्द कर्मदेवहरूले अनुभूति गर्दछन् र कर्मदेवभन्दा शताधिक आनन्द स्वर्गका देवताहरू द्वादशादित्य, अष्टवसु, एकादश रुद्र, अश्विनी कुमार आदिले भोग गरेका हुन्छन् र देवताको शताधिक आनन्द इन्द्रले भोग गर्दछन् र इन्द्रको जुन आनन्द हो त्योभन्दा 100 गुणा बढी आनन्द चाहिँ बृहस्पति देवताले भोग गर्दछन् र बृहस्पति देवताको आनन्दको 100 गुणा बढी आनन्द प्रजापतिलाई प्राप्त हुँदछ र प्रजापतिभन्दा शताधिक आनन्द, 100 गुणा बढी आनन्द त्यो भनेको आदि पुरुष हिरण्यगर्भ अर्थात् ब्रह्माले प्राप्त गर्दछन्। ब्रह्माको जुन आनन्द हो त्यो भनेको श्रोत्रिय ब्रह्मनिष्ठ, विषय भोगको लालसालाई जितिसकेको, ब्रह्मको आनन्दको जसले जीवनमा अनुभूति गर्न सक्छ त्यो व्यक्तिले त्यो आनन्द आफ्नो जीवनमा प्राप्त गर्न सक्दछ। किनकि आनन्दको मूल स्रोत भनेको अन्तर्हृदयमा बस्ने परमेश्वर हो भनेर त्यहाँ बताइएको छ। अब आज हामी यो भृगुवल्लीको चर्चा गरौँ। भृगुवल्ली भृगु ऋषिले आफ्ना पिता वरुण देवतासँग सोधेका प्रश्नहरूसँग सम्बन्धित भएको हुनाले गर्दाखेरि यो वल्लीलाई भृगुवल्ली भनिएको छ। भृगु ऋषिले आफ्ना पिता वरुणदेवसम्म ब्रह्मको विषयमा जिज्ञासा राख्नुभयो, जुन जिज्ञासाको उत्तर भृगुवल्ली हो। यहाँ वरुण देवताले भृगुलाई प्रत्यक्ष रूपमा ब्रह्मको विषयमा बताउनु भएको छैन र ब्रह्मलाई परोक्ष रूपमा बताउनु भएको छ। अर्थात् ब्रह्मलाई जान्ने दुईटा तरिका छ, एउटा अन्वय, अर्को व्यतिरेक। यहाँ वरुण देवताले भृगुलाई पहिला परोक्ष रूपमा ब्रह्मको रूपमा बताउनु भएको छ। ब्रह्मलाई प्रत्यक्ष रूपले बुझ्न सकिँदैन, त्यसले गर्दाखेरि परोक्ष रूपमा ब्रह्मलाई बुझ्नु पर्दछ। भृगु ऋषि अन्त ब्रह्म जिज्ञासाको लागि जानु भएन, किनकि उहाँका पिता स्वयं ब्रह्मवेत्ता हुनुहुन्थ्यो, उहाँ ब्रह्मज्ञानी हुनुहुन्थ्यो वरुणदेव। त्यो भएको हुनाले एक दिन आफ्ना पिता वरुणदेवसँग गएर जिज्ञासा राख्नुभयो, गुरुदेव पिताजी, म ब्रह्मको विषयमा जान्न चाहन्छु, ब्रह्म के हो त्यो बुझ्न चाहन्छु, त्यसैले गर्दा ब्रह्म के हो त्यो कुरा मलाई बताइदिनुहोस्। भृगुर्वै वारुणिर्वरुणं पितरम उपससारः अधिहि भवतु ब्रह्मेति तस्मै होवाच अन्नं प्राणं चक्षुः श्रोत्रं मनोवाचमेति भनेको छ तैत्तिरीयोपनिषदमा। वरुणका पुत्र ती भृगुले आफ्ना पिता वरुणकहाँ गएर विनम्रपूर्वक सोध्नुभयो, हे भगवान, हे पिताजी, हे गुरुदेव, मलाई तपाईले ब्रह्मको उपदेश दिनुहोस्, ब्रह्म के हो त्यसको ज्ञान दिनुहोस्, ब्रह्म जान्ने तरिका मलाई बताइदिनुहोस्। यति भनिसकेपछि वरुणले आफ्ना पुत्रलाई भन्नुभयो, ब्रह्मका विषयमा जान्दाखेरि तिमीले पहिला अन्नको विषयमा जान, प्राणको विषयमा जान, यो चक्षु इन्द्रियको विषयमा जान, श्रोत्रेन्द्रियको विषयमा जान, मन र वाणीको विषयमा जान। किन भन्दाखेरि अन्न, प्राण, चक्षु, श्रोत्र, मन र वाणी भनेको त्यो ब्रह्मका द्वार हुन्। पहिला यिनीहरूलाई विचार गर। ठुलो दरबारमा जानु पर्यो भनेदेखि त्यसका चारवटा जुन बाटा छन् त्यो कताबाट जान्छ भन्ने कुराको हामीले हेक्का राख्नुपर्दछ। त्यसले गर्दाखेरि तिमीले पनि यो अन्नदेखि मन र त्यो वाणीसम्मका ब्रह्मका द्वारको विषयमा सबभन्दा पहिला विचार गर्नुपर्दछ भन्नुभयो बुबाले। त्यसपछि वरुणले त्यो ब्रह्म के हो भन्ने विषयमा लक्षणको रूपले बताउनुभयो। अर्थात् ब्रह्मलाई जान्नको लागि हामीले ब्रह्मका लक्षण जान्नुपर्दछ। जसरी एउटा योग्य चिकित्सकमा गयो भनेदेखि उनले हाम्रा शरीरमा भएका लक्षणका आधारमा हामीलाई लागेको रोग बताउन सक्दछन्, त्यस्तै गरेर हामीले त्यो ब्रह्मलाई लक्षणको आधारले जान्नुपर्दछ। त्यो भएको हुनाले यहाँ वरुणदेवले त्यो ब्रह्मको लक्षण बताउन लाग्नु भएको छ। यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रत्ययन्तः अभिसंविशन्ति तद विजिज्ञासस्वः तद ब्रह्मेति। अर्थात् जसबाट यो सम्पूर्ण प्राणी जगतको सृष्टि भयो, यतो वा इमानि भूतानि जायन्ते, जसबाट यो दृश्यात्मक जगत उत्पत्ति भएको छ। मानिस लगायतका पञ्चभूतले बनेका प्राणीहरूको जसबाट उत्पत्ति भएको छ, जसद्वारा सृष्टि, स्थिति र लय चल्दछ। अर्थात् जीवनका तीनवटा गति छ, त्यो जन्मन्छ, हुर्कन्छ र एक दिन मर्छ। त्यस्तै गरेर हरेक प्राणीको तीनवटा गति छ, हरेक जगतमा भएका हरेक पदार्थको तीनवटा गति छ। त्यो भौतिक पदार्थ होस् अथवा जैविक पदार्थ होस्, तिनीहरूको तीनवटा गति हुन्छ। त्यो तीनवटा गति जुनबाट हुन्छ, अर्थात् त्यो भनेको ब्रह्म हो। तिनै उसैबाट यो सारा संसार जन्मिएको छ, पृथ्वी जन्मिएको छ, तारा जन्मिएको छ, लोकहरू जन्मिएका छन् र जुन कुरा देखिन्छन् ती कुरा एक दिन बिलाउँछन् पनि। आज देखेको कुरा भोलि त्यो नष्ट भएर जान्छ। किनकि मृत्यु भन्ने कुरा जुन कुराको जन्म छ त्यसैको हुने हो। जुन कुराको जन्म छैन त्यसको कहिले पनि मृत्यु हुँदैन। त्यसले गर्दाखेरि परमेश्वरलाई अजर अमर भनिन्छ, किनकि ऊ कहिले पनि जन्मदा पनि जन्मदैन, जुन कुरा जन्मदैन त्यो कुरा मर्दैन। त्यसले गर्दा पृथ्वीको पनि एउटा आयु छ। कति लाख वर्षपछि, कति करोड वर्षपछि यो पृथ्वी नष्ट भएर जान्छ। त्यस्तै गरेर ताराहरू, नक्षत्र मण्डल, यी सम्पूर्ण कुरा पनि एक दिन नष्ट भएर जान्छन्, किनकि यिनीहरू देखिने पदार्थ हुन्, सृष्टि भएका पदार्थ हुन्, भौतिक पदार्थ हुन्। त्यसले गर्दा भौतिक पदार्थको एक दिन मृत्यु हुन्छ, एक दिन सकिन्छ, एक दिन अन्त्य हुन्छ। त्यसले गर्दाखेरि यो सारा संसार जेबाट सृष्टि भएको छ, जसले यो सबैलाई पालना गरिराखेको छ र भोलि जसमा गएर त्यो कारणमा गएर जुन सबै पदार्थहरू मिल्दछन् त्यो भनेको ब्रह्म हो। त्यसलाई जान्ने इच्छा गर, ब्रह्म भने त्यही हो भनेर यहाँ वरुणदेवले आफ्ना छोरा त्यो भृगुलाई बताउनुभयो। त्यसपछि भृगुलाई विचार गर्ने काम लगाउनु भयो, किनकि विचारले यो कुरा ब्रह्म हो, यो कुरा ब्रह्म हो, यो कुरा ब्रह्म हो भनेर हामी लक्षणको रूपले एउटा बुझ्दछौँ र यो कुरा ब्रह्म होइन, यो कुरा ब्रह्म होइन, यो कुरा ब्रह्म होइन भनेर ब्रह्मभन्दा फरक पदार्थहरूलाई छुट्याएर पनि ब्रह्मलाई बुझिन्छ। किनकि जुन कुरा छुट्याउँदै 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 जान्छ, अन्तिममा जुन कुरा रहन्छ त्यही कुरा ब्रह्म हो। एउटा लक्षणको हिसाबले बुझ्न सकिन्छ, अर्को ब्रह्मभन्दा फरक पदार्थहरूको लक्षण बुझेर पनि ब्रह्मलाई बुझ्न सकिन्छ। र अर्को भनेको तपस्या हो। तपस्याद्वारा, साधनाद्वारा नै त्यो ब्रह्मलाई चिन्न सकिन्छ। त्यो भएको हुनाले गर्दाखेरि भृगुले यही दुईटा तरिका आफ्नो जीवनमा लगाउनु भयो। गुरुले पनि त्यही कुरा सिकाइदिनु भयो। जब उहाँले तपस्या गर्नुभयो, तपस्या गरिसकेपछि भृगुले बुझ्नुभयो अन्नम ब्रह्मेति व्यजनात्, अर्थात् ब्रह्म भने त अन्न रहेछ। किनकि अन्नद्वारा ऐन गुरुले बताउनु भएको लक्षण अन्नसँग मिल्दछ। अन्नद्वारा नै हाम्रो शरीर उत्पत्ति भएको छ। यद्वा इमाने भूतानि जायन्तेको लक्षण अन्नसँग मिल्दछ। अन्न भयो भनेदेखि हामी जीवित रहन्छौँ। अन्नद्वारा हाम्रा शरीरका कोषहरू बनेका छन्। हामीले खाएको खाद्य पदार्थबाट जुन रस बन्दछ, जुन पौष्टिक तत्त्व त्यहाँ रहन्छ, त्यो पौष्टिक तत्त्वले हाम्रा सम्पूर्ण शरीर त्यसले बनिराखेको छ। त्यसैले हाम्रो शरीरलाई पालना गरिराखेको छ र अन्नमै गएर यो सबै कुरा भोलि हाम्रो मिल्दछ। जीवो जीवस्य जीवनम, आज हाम्रो जुन जीवन छ त्यो जीवनलाई अर्को तत्त्वले ग्रहण गर्दछ। त्यसले गर्दाखेरि ब्रह्म भनेको अन्न रहेछ भन्ने कुरा भृगुले बुझ्नुभयो। अन्नबाटै सम्पूर्ण प्राणीहरू उत्पत्ति भएका छन्। सम्पूर्ण प्राणीहरूले त्यही अन्नले आफूलाई जीवित राखेका छन्। भोलि जुन दिन हामी अन्न ग्रहण गर्न नसक्ने हुन्छौँ, यो शरीर हाम्रो छुटेर जान्छ। त्यसले गर्दाखेरि ब्रह्म भनेको अन्न हो। त्यो कुरा जानिसकेपछि उहाँ पिताजीको नजिक जानुभयो, वन्दना गरेर पितालाई भन्नुभयो, पिताजी मैले ब्रह्म भनेको अन्न रहेछ यो कुरा बुझेँ। बुवाले कुनै पनि उत्तर दिनु भएन, एउटै कुरा भन्नुभयो, तपसा ब्रह्म विजिज्ञासस्व, तपो ब्रह्म, किनकि तपस्याद्वारा ब्रह्मलाई जान्न सकिन्छ, तिमी तपस्या गर। मैले जुन कुरालाई ब्रह्म भनेर बुझेको थिएँ त्यो ब्रह्मको पूर्ण परिभाषा होइन रहेछ भने जब जान्नुभयो उहाँले, अन्नलाई मैले ब्रह्मको रूपमा बुझेको थिएँ, यति मात्रै बुझेर पुग्दो रहेछ भनेर जब उहाँले बुझ्नुभयो, त्यहाँबाट फेरि उहाँ तपस्या गर्न जानुभयो। जब लामो समय तपस्या गर्नुभयो, उहाँले बुझ्नुभयो होइन, हामीलाई त प्राणले पो धानिराखेको रहेछ, प्राणले नै हामी जन्मिराखेका छौँ, प्राणले हामी जीवित भइराखेका छौँ, प्राणले छोडेको दिन हामी मर्दछौँ, अर्थात् हामी सकिन्छौँ, हाम्रो शरीर नष्ट भएर जान्छ। त्यसले गर्दाखेरि प्राणाद ब्रह्मेति व्यजनात्, भृगुले यो प्राण नै ब्रह्म हो भन्ने कुरा बुझ्नुभयो र आफ्नो तपस्याबाट उठेर आफ्ना पिताजीको नजिक जानुभयो र भन्नुभयो, पिताजी मैले तपस्याद्वारा जाने कि ब्रह्म भनेको त प्राण रहेछ। प्राण छ भनेदेखि हामी छौँ, प्राण छैन भनेदेखि केही पनि छैन। त्यसले गर्दा ब्रह्म भनेको प्राण हो। त्यो अन्नभन्दा सूक्ष्म पनि छ, अन्नमय कोषभन्दा प्राणमय कोष सूक्ष्म पनि छ र त्यो अन्तस्करणमा भएको प्राणले हामीलाई चलाइराखेको छ, प्राणले नै हामीलाई सचेत बनाइराखेको छ। त्यसले गर्दाखेरि ब्रह्म भनेको प्राण हो। बुवाले कुनै उत्तर दिनु भएन, एउटै कुरा भन्नुभयो, तपस्या गर, तपस्या गर, तपसा ब्रह्म विजिज्ञासत्स्व, तपस्याद्वारा ब्रह्मलाई जान्न सकिन्छ, त्यसले गर्दा तिमी तपस्या गर भन्नुभयो। त्यसपछि उहाँ फेरि तपस्या गर्न जानुभयो। तपस्या गरिसकेपछि उहाँले बुझ्नुभयो प्राणभन्दा सूक्ष्म कुनै छ भनेदेखि त्यो मन हो। मनमै सबै किसिमका सङ्कल्पहरू हुन्छन्, मनले नै विकल्प सोच्दछ, मन नै कुनै पनि कर्मको उठान गर्दछ, कुनै पनि अनुष्ठानको स्रोत भनेको मन हो। त्यसले गर्दाखेरि त्यो सूक्ष्म तत्त्व भनेको मन रहेछ। उहाँले मनलाई ब्रह्म सोच्ने काम गर्नुभयो र आफ्नो पिताजीको नजिक जानुभयो। पिताले त्यो विषयको उत्तरमा पनि केही पनि भन्नु भएन। फेरि उहाँलाई तपस्याको लागि पठाउने काम गर्नुभयो। जब तपस्या गरेर उहाँ फर्किनुहुन्छ, तपस्या गरेर फर्किसकेपछि पिताजी मैले जाने विज्ञान रहेछ ब्रह्म भनेको त, किनकि बुद्धिद्वारा मेधाद्वारा नै सारा कर्महरू ठिक बेठिक, गर्न हुने गर्न नहुने र यो असल खराब भन्ने कुरा जानिन्छ, त्यो भनेको ब्रह्म हो। त्यसले गर्दाखेरि विज्ञान नै ब्रह्म हो भन्नुभयो। बुवाले कुनै उत्तर दिनु भएन। फेरि तपस्या गर्न पठाउनु भयो। तपस्या गरेर आइसकेपछि उहाँले भन्नुभयो, पिताजी मैले अन्तत आनन्द रहेछ ब्रह्म भनेको। उनले आनन्दलाई ब्रह्मको रूपमा अनुभव गरे, किनकि सबैको अन्तिम लक्ष्य भनेको आनन्द हो। आनन्दको लागि हामीले कर्म गरिराखेका छौँ, आनन्द प्राप्तिको लागि सङ्कल्प गरिराखेका छौँ, आनन्द प्राप्तिको लागि विषयको भोग गरेका छन् मान्छेले। त्यो आनन्द नचिनेका हुनाले विषयको भोग गरिराखेका छन्। सबैको अन्तिम खोज भनेको आनन्द हो र मेरो पनि अन्तिम खोज भनेको ब्रह्म हो। मानिसहरू आनन्द खोजिराखेका छन्, म ब्रह्म खोजिराखेको छु। त्यसले गर्दाखेरि खोजको अन्तिम स्रोत भनेको ब्रह्म हो र खोजको अन्तिम बिन्दु भनेको आनन्द हो। त्यसैले गर्दाखेरि आनन्द नै ब्रह्म हो। सबैले खोजेको आनन्द रहेछ र मैले खोजेको ब्रह्म हो। त्यो हिसाबले हेऱ्यो भनेदेखि अन्तिम गन्तव्य सबैको के रहेछ त भन्दाखेरि त्यही आनन्द रहेछ। त्यसले गर्दाखेरि ब्रह्म आनन्द स्वरूप छ भनेर उहाँले बताउनुभयो। यहाँ भनिएको छ, जसले ब्रह्मलाई आनन्दमय भनेर जान्दछ ऊ सदैव अन्नवान हुन्छ, अर्थात् सम्पूर्ण भोग्य पदार्थको अधिपति हुन्छ, सन्तानवाला हुन्छ, पशुधनले सम्पन्न हुन्छ, ब्रह्म तेजले सम्पन्न हुन्छ। जब बुवालाई उहाँले बताउने काम गर्नुभयो, त्यो ब्रह्म भनेको आनन्द स्वरूप छ। त्यति भएपछि बुवाले भन्नुभयो, तिमीले जे जानेको छौ त्यो सत्य छ। महान भवति प्रजया पशुभिर ब्रह्मवर्चसेन। जसले यो कुरा जान्दछ, ब्रह्म आनन्द स्वरूप छ भनेर जसले जान्दछ, उसले सम्पूर्ण ऐश्वर्यहरूको भोग गर्दा गर्दै पनि त्यो ब्रह्म चिन्तनमा ऊ लागिरहन्छ। देख्नलाई सामान्य मनुष्य जस्तै विषयको भोगी भए देखिए पनि उसको हृदय आनन्दसँग जोडिएको छ। जब हाम्रो गन्तव्य ब्रह्म हो र त्यो आनन्द हो भने जब हामीले बुझ्छौँ, त्यसपछि हामीले विषयको भोग गर्दा गर्दै पनि हाम्रो आनन्द ब्रह्मबाट प्राप्त भइराखेको हुन्छ। हामीले विषयबाट आनन्द लिन छोडेर ब्रह्मबाट हामी आनन्द लिनेवाला हुन्छौँ। त्यसैले गर्दाखेरि यो भृगुवल्लीको मुख्य शिक्षा भनेकै तपसा ब्रह्म विजिज्ञासस्व, अर्थात् तपस्याद्वारा, साधनाद्वारा ब्रह्मलाई जान्न सकिन्छ, किनकि तप नै ब्रह्म हो भन्ने कुरा यहाँ बताइएको छ। भन्न खोजेको के हो भन्दाखेरि मात्रै शास्त्र श्रवणले ब्रह्म जान्न सकिँदैन। ब्रह्म जान्नको लागि गम्भीर रूपमा मनन र निधिध्यासन आवश्यक पर्दछ। गम्भीर मनन, निधिध्यासन र तपस्याद्वारा ब्रह्मलाई साक्षात्कार गर्न सकिन्छ भनेर बताइदिने काम गर्नुभयो। अब यति भइसकेपछि यहाँ यो सातौँ, आठौँ र नौौँ अनुभागमा अन्नको महत्त्व बताइएको छ, किनकि हाम्रो शरीर अन्नद्वारा बनेको छ। हाम्रो स्थूल शरीरको बाह्य कोष भनेको अन्नमय कोष हो। त्यसले गर्दाखेरि जब फेरि यो तैत्तिरीयोपनिषदको मुख्य प्रतिपाद्य विषय भनेको दीक्षान्तपछि जब स्नातकहरू गृहस्थ धर्ममा प्रवेश गर्दछन्, उनीहरू व्यवहार र चिन्तन दुवैले सबल हुन्। मानसिक रूपमा, बौद्धिक रूपमा उनीहरू ब्रह्मका नजिक पनि हुन् र गृहस्थ भइसकेपछि उनीहरू गृहस्थ धर्ममा पनि पूर्ण रूपले सक्षम हुन् भन्ने कुरा सिकाउनु हो। त्यसले गर्दाखेरि ए ब्रह्म त अन्नमय रूप होइन रहेछ, आनन्दमय रूप रहेछ भन्ने बुझेपछि फेरि उनीहरूले अन्नको निन्दा गर्लान्, अन्नप्रति उनीहरू उपेक्षित होलान् भन्ने कुरा सोचेर यहाँ गुरुले भन्नुभएको छ, अन्नम न निन्द्यात तद्व्रतम। अर्थात् कहिले पनि हामीले अन्नको निन्दा गर्नु हुँदैन। अन्नद्वारा शरीर बनिराखेको छ, अन्नद्वारा शरीर बन्दछ, शरीरले सत्कर्म गर्दछ, शरीरले नै धर्म गर्दछ र सम्पूर्ण धर्मको कारण भनेको शरीर हो। त्यो भएको हुनाले गर्दाखेरि अन्नम न निन्द्यात तद्व्रतम, अन्नको कहिले पनि निन्दा नगर, यसलाई व्रतको रूपले पालन गर। यो पालना गर्नुपर्ने नियम हो भनिदिनु भयो। किनकि प्राणो वा अन्नम शरीर मन्ना द, अर्थात् शरीर भन्ने कुरा अन्नद्वारा बन्दछ। अन्न केवल भात रोटी अथवा भोजन मात्र होइन। यहाँ दाल रोटीलाई यहाँ अन्न भन्न खोजेको होइन। अन्न भनेको त सम्पूर्ण प्राणीहरूको जीवनको आधार हो। शरीरको धारण, पोषण र जीवनको निरन्तरताको आधार अन्न हो। यसको आधार भएको कारणले गर्दाखेरि अन्नलाई सामान्य सम्झनु हुँदैन, तुच्छ सम्झनु हुँदैन, हेय रूपले हेर्नु हुँदैन, अपमान गर्नु हुँदैन र अन्नलाई वृथा अर्थात् व्यर्थ रूपमा फाल्नु पनि हुँदैन भन्ने कुरा यहाँ बताइनु हो। यो ब्रह्मको दृष्टिले हेऱ्यो भनेदेखि संसारमा जे जति पदार्थ छन् त्यो सबै ब्रह्म स्वरूपमा छन्। त्यसमा पनि अन्न जीवित कोष हो। ब्रह्म दृष्टिले हेऱ्यो भनेदेखि अन्न पनि ब्रह्म स्वरूप छ। जगतकै एउटा ब्रह्म स्वरूप अभिव्यक्ति हो अन्न। त्यसैले गर्दाखेरि अन्नप्रति हामीले सधैँभरि आदर भाव राख्नुपर्दछ। अन्नद्वारा यज्ञ सम्पन्न हुन्छ, अन्नद्वारा प्राणीहरू जीवित रहने काम गर्दछन्, अन्नद्वारा देवताहरूको आराधना हुन्छ, अन्न नै देवताहरूको हवि हो। त्यसले गर्दाखेरि अन्न प्राण हो र शरीर भनेको त्यो अन्नको भोक्ता हो। फेरि अन्न हामीभन्दा जेठो चिज हो। अन्न थिएन भने प्राणी हुँदैन थिए। त्यसले गर्दाखेरि त्यो भोग्य पदार्थ भोग गर्नेवाला भन्दा जहिले पनि अगाडिको हुन्छ। अन्नम हि भूतानाम ज्येष्ठम, सम्पूर्ण प्राणीभन्दा जेठो र श्रेष्ठ भनेको अन्न हो। सबै प्राणीहरूको आधार हो र सबभन्दा जेठो हो अन्न। त्यसले गर्दा हामीभन्दा जेठो भएको कारणले पनि अन्नको हामीले आदर गर्नुपर्छ। जसरी हामी आफूभन्दा अग्रजको सम्मान गर्दछौँ, आफूभन्दा अग्रजको वन्दना गर्दछौँ, त्यसै गरेर यो अन्न हामीभन्दा जेठो हो भन्ने कुरा सम्झेर यसलाई हामीले वन्दना गर्नुपर्छ, यसलाई हामीले आदर गर्नुपर्छ। एउटा मात्रै दाना पनि हामीले मिल्काउनु हुँदैन अन्नको, कहिले पनि, कहिले पनि एउटा मात्रै अन्नको पनि दुरुपयोग गर्नु हुँदैन। अन्नलाई सदा सर्वदा सदुपयोग गर्नुपर्दछ। अन्नलाई प्राणीको हितमा प्रयोग गर्नुपर्दछ। किनकि गृहस्थ धर्ममा प्रवेश गरिसकेपछि गृहस्थको मुख्य कर्म भनेको वानप्रस्थी, सन्यासी र ब्रह्मचारी तीनवटै आश्रममा भएका व्यक्तिहरूको संरक्षण पनि हो गृहस्थको धर्म। गृहस्थको अर्को वैदिक कर्महरू सञ्चालन गर्नु पनि गृहस्थको धर्म हो। प्रजा उत्पादन गर्नु पनि गृहस्थको धर्म हो। यो सबै कुराको लागि अन्न आवश्यक हुन्छ। प्रजा अर्थात् सन्तान उत्पत्तिको लागि पनि अन्न चाहिन्छ, किनकि तिनीहरूको पालन पोषणको लागि अन्न चाहिन्छ। सन्यासीहरू आफै अन्न उत्पादन गर्दैनन्, तिनीहरूलाई पालन पोषण गर्नको लागि पनि अन्न चाहिन्छ। त्यसै गरी वानप्रस्थीहरू पनि आफै अन्न उत्पादन गर्दैनन्, तिनीहरूको लागि पनि अन्न गृहस्थीले उत्पादन गर्नुपर्दछ। र जो ब्रह्मचारी छन्, विद्यार्थीहरू छन्, गुरुकुलमा बसेर अध्ययन गर्दछन्, तिनीहरूले पनि गृहस्थकै घरमा गएर भिक्षा मागेर आफ्नो गुरुकुल सञ्चालन गर्दछन्। यो प्राचीन पद्धति हो। त्यो भएको हुनाले गर्दाखेरि तीनवटै आश्रम गृहस्थबाट चल्दछ। त्यो भएको हुनाले गृहस्थले कहिले पनि अन्नलाई अपमान गर्नु हुँदैन। गृहस्थ भइसकेपछि अन्न उत्पादन गर्नुपर्दछ। त्यही अन्नद्वारा यज्ञ आदि कर्महरू गरेर इहलोक र परलोकलाई सुधार्नुपर्दछ। यहाँ अन्न भनेको हामीले त्यो ब्रह्मको स्वरूप हो भन्ने कुरा बुझ्नुपर्दछ। अन्नद्वारा नै शरीर बन्दछ, अन्नद्वारा नै वैदिक कर्महरू हुन्छ, अन्नद्वारा जीवन चल्छ। र जुन हामीले वैदिक कर्म गर्दछौँ त्यो सत्कर्मले त्यो जीवनलाई बिस्तार बिस्तार ब्रह्मतर्फ उन्मुख गराउँछ। त्यसैले गर्दाखेरि अन्नम न निन्द्यात भनेको यो नैतिक शिक्षा हो। यो ब्रह्मदृष्टिको एउटा प्रारम्भिक बिन्दु पनि हो। अन्नको माध्यमबाट ब्रह्मलाई चिन्न एउटा पहिलो साधनाको पहिलो पाइलो हो यो सातौं अनुभागमा। अब आठौं अनुभागमा गइसकेपछि यहाँ भन्नुहुन्छ ऋषिले, अन्नम न च परिचक्षितः, अन्नम न परिचक्षितः तद्व्रतम। अर्थात् अन्नलाई कहिले पनि हामीले अस्वीकार गर्नु हुँदैन, तिरस्कार गर्नु हुँदैन। यो पनि एउटा ठुलो व्रत हो। अन्नले सबै प्राणीहरूको जीवन चल्या छ। त्यसैले गर्दाखेरि अन्नको सदा सर्वदा सदुपयोग गर्नुपर्दछ, दुरुपयोग गर्नु हुँदैन भन्ने कुरा आठौँ अनुभागमा दिएको छ। नौ अनुभागमा गइसकेपछि अन्नम बहु कुर्वितः तद्व्रतम, अर्थात् अन्न प्रशस्त मात्रामा उत्पादन गर्नुपर्दछ। गृहस्थले अन्न उत्पादनमा प्रमाद गर्नु हुँदैन, प्रशस्त अन्न उत्पादन गर्नुपर्दछ। यो पनि एउटा नियम हो। यहाँ अन्नम बहु कुर्वित भनेको मात्रै खेती गर उत्पादन गर भन्या होइन, खेती गर उत्पादन गर र यो अन्नको अभिवृद्धि गर, जसबाट हामीले धेरै अन्नको माध्यमबाट धेरै अतिथिहरूको सेवा गर्न सक्छौँ, धेरै गुरुकुलका विद्यार्थीहरूलाई अर्थात् ब्रह्मचारीहरूलाई हामीले पाल्न सक्छौँ, धेरै ब्रह्मवेत्ता अर्थात् सन्यासीहरूलाई हामीले पाल्न सक्दछौँ। भगवानको यज्ञ गर्नको लागि पनि त्यो ब्रह्मको उपासना गर्ने माध्यम भनेको यज्ञ हो र यज्ञको लागि अन्नको आवश्यकता पर्दछ। त्यसले गर्दाखेरि यहाँ अन्नको उद्देश्य भनेको केवल आफ्नो निर्वाह गर्नको लागि, अन्न धेरै भएर धेरै भोगविलास गर्नको लागि धेरै अन्न बनाऊ भन्न खोजेको होइन। किनकि अतिथिको लागि, याचकहरूको लागि, साधुहरूको लागि र समाजमा अन्य कमजोर वर्गको पालन पोषणको लागि पनि अन्न उत्पादन गर। गृहस्थको यो ठुलो धर्म हो। गृहस्थले आफ्नो सम्पत्तिको सञ्चय गर्नुपर्दछ। यहाँ अन्नको अर्थ सम्पत्तिको रूपमा लिएको हो। हामीहरूले सम्पत्ति धेरै लिनुपर्दछ, धेरै सम्पत्ति बनाउनु पर्दछ, तर त्यो सम्पत्ति आफ्नो भोगको लागि होइन। तेन त्यक्तेन भुञ्जिथा, अर्थात् भोग गर तर त्यागपूर्वक भोग गर। जति तिम्रो सम्पत्ति हो त्यसमा तिम्रो मात्रै अधिकार हुँदैन, तिमीभन्दा कमजोर वर्गका, हामीभन्दा सानो वर्गका, हामीभन्दा दुखीको लागि र जो प्रत्यक्ष रूपले त्यो सम्पत्ति बढाउने प्रयोजनमा सरिक हुन सक्दैनन् त्यो वर्गका व्यक्तिहरूको लागि, त्यो समुदायको लागि, त्यो वर्गको लागि पनि हामीसँग भएको अन्न, धन र स्रोतहरूको सदुपयोग हुनुपर्दछ। हामीले उत्पादन गरेका धनहरू, हामीले उत्पादन गरेका अन्नहरू, त्यसले समाजका हामीभन्दा कमजोर वर्गको पनि उत्थान हुनुपर्दछ।
हाम्रो त अतिथि देवो भव भन्ने संस्कार हो। त्यसले गर्दाखेरि जो अतिथि आउँछन् ती अतिथिको अभ्यागतहरूको पनि राम्रोसँग सेवा सत्कार गर्नुपर्दछ। त्यो पनि हाम्रो धर्म हो। यहाँ भनिएको छ, न कञ्चन वसतौ प्रत्याचक्षितः तद्व्रतम, अर्थात् आश्रय खोजेर कोही तपाईँको घरमा आयो, आज म तपाईँको घरमा बस्न चाहन्छु, मसँग अन्न छैन भनेर कोही अतिथि आयो भने पनि त्यो याचकको लागि र अतिथि दुइटैको लागि हामीले निषेध गर्नु हुँदैन। मसँग छैन म दिन्न भन्न मिल्दैन गृहस्थीले, उसलाई आफूसँग जति छ केही न केही दिएर पठाउनु पर्दछ। यो हाम्रो वैदिक शिक्षा हो। वैदिक शिक्षाले हामीलाई भन्दछ, वेदले हामीलाई भन्दछ कि जसरी हामी मातृदेवो भव भन्छौँ, जसरी हामी पितृदेवो भव भन्छौँ, जसरी हामी आचार्य देवो भव भन्छौँ, त्यस्तै गरेर अतिथि देवो भव भनिएको छ। अतिथि पनि देवता नै हुन्। त्यसले गर्दा तिनलाई पनि देवता स्वरूप मानेर पूजा गर्ने तिमी बन भनेको छ हाम्रो शास्त्रले। त्यो भएको हुनाले गर्दाखेरि ती अतिथि याचक र अभ्यागतहरूको सेवा गर्नको लागि हामीले कहिले पनि पछि हट्नु हुँदैन, तिनीहरूको सेवा गर्नुपर्दछ। यो गृहस्थको धर्म हो। र ब्रह्मचारी आयो भनेदेखि, पथिक आयो भनेदेखि, बटुवाहरू आए भनेदेखि, अतिथि आयो भनेदेखि, अथवा कोही व्यक्ति हाम्रो आश्रयमा रहने गरी आयो भनेदेखि आफ्नो सामर्थ्य अनुसार, गच्छे अनुसार, क्षमता अनुसार उसलाई बस्ने कुरा दिनुपर्दछ, खानेकुरा दिनुपर्दछ, उसको जीवन उपयोगी पदार्थहरू हामीले दिने काम गर्नुपर्दछ। यहाँ बस्न पाइँदैन, खान पाइँदैन, आश्रय पाइँदैन भनेर उनीहरूलाई हामीले निकाल्ने, धपाउने अथवा अपमान गर्नु हुँदैन भनेर हामीलाई वेदले सिकाएको छ। यो नै हाम्रो वैदिक अतिथि संस्कारको महान आदर्श हो। त्यसले गर्दाखेरि हिजो यायावरहरू, पर्यटकहरू हाम्रा गाउँमा आउँदाखेरि बस्नको लागि हामीहरू पाटी पौवाहरू बनाइदिने काम गर्दथ्यौँ। हाम्रो हिजोको पुर्खाले चौतारी बनाउन सिकायो छायाको लागि, बास बस्नको लागि पाटी पौवाहरू बनाउन सिकायो, पानीको लागि धाराहरू बनाउन सिकायो। जहाँ धारा छैन त्यहाँ कुवाहरू खन्ने अर्थात् माटाका घैँटाहरू राख्ने, यो केही वर्ष अघिसम्मका हाम्रा जीवनका अभ्यासहरू थिए। त्यति मात्रै होइन, जब गर्मीको समय आउँछ हामीले हाम्रै आँखाले देखेका छौँ बुवाहरू चौरमा पानी भर्ने काम गर्नुहुन्थ्यो पोखरीहरूमा, किनकि जब गर्मी समय आउँछ त्यहाँ पशुहरू पन्छीहरू पानी खानको लागि नतडप्योन् भनेर पानी राख्ने काम गरिन्थ्यो। उकाला बाटाहरूमा जहाँ पानीको सुविधाहरू छैन त्यहाँ माटाका भाँडाहरूमा पानी राखिदिने नजिकका घरका व्यक्तिहरूले त्यो किसिमको नियम थियो। यो कुरा हिजोको सहरमा गाउँमा सबैतिर देख्न पाइन्थ्यो। त्यसको साथै जब हामी भोजन गर्छौँ गाईको लागि, हाम्रो गृहमा आश्रित अन्य पशुहरूको लागि र गाउँ डुल्ने कुकुर लगायतका प्राणीहरूको लागि पनि के अन्न छुट्याएर राख्ने चलन थियो। त्यसपछि गएर अर्को धर्मभकारी अर्थात् कसैलाई आपद पर्न सक्दछ, कसैलाई विपद पर्न सक्दछ, दैवी प्रकोपहरू पर्न सक्दछ, त्यसबाट समाज विचलित नहोस्, कसैले भोको पर्न नपरोस् भनेर आफूले खाने घाँसबाट एक गाँस अन्न बराबरको अन्न प्रत्येक दिन जम्मा गर्ने। त्यसले कसैले दुःख पाउँदाखेरि, बाढी आउँदाखेरि, पहिरो आउँदाखेरि, विपत्ति पर्दाखेरि, भूकम्प आउँदाखेरि, अनिकाल लाग्दाखेरि यस्ता किसिमका समयमा त्यसलाई सदुपयोग गर्ने यो किसिमको एउटा सामाजिक अभ्यास थियो। त्यो भनेको यही वेदको शिक्षा हो। हिजो वैदिक शिक्षा अनुसारले एउटा सानो कमिलादेखि सम्पूर्ण प्राणीहरूको उद्धारको लागि समाजले सोचेको थियो। आज हाम्रो गाउँठाउँमा भएका हिजोका चौतारीहरू, पाटीहरू, पौवाहरू, धाराहरू सबै नष्ट भएर गइसकेका छन्। अर्थात् हामी यो उदरपूर्ति अर्थात् भुँडी भर्ने भन्दा परको शिक्षामा नजानी भइसकेका छौँ आजभोलि।
हामी बिस्तार बिस्तार त्यो वैदिक शिक्षाबाट विमुख हुँदै हुँदै गएर हामी आत्मकेन्द्रित अर्थात् मनकेन्द्रित, व्यक्ति केन्द्रित हामी भइराखेका छौँ। यो वैदिक शिक्षा होइन। त्यसले गर्दाखेरि यहाँ भन्न खोजेको छ, तस्माद्यया कयाच विधया बहन्नम प्राप्नुयात्। उचित उपायले धेरै अन्नहरूको व्यवस्था गर्नुपर्दछ, किनकि अतिथिहरूलाई बस्नको लागि, अभ्यागतहरूको लागि खानको लागि बस्न मात्रै दिएर हुँदैन, खाना पनि दिनुपर्दछ। त्यसले गर्दाखेरि अतिथि सत्कारको लागि पनि अन्न चाहिन्छ, यज्ञ गर्नको लागि पनि अन्न चाहिन्छ। त्यो भएको हुनाले गर्दाखेरि अन्नको लागि कहिले पनि हामीले निन्दा गर्नु हुँदैन। अन्नम बहुकुर्वित तद्व्रतम, अन्न हामीले धेरै उत्पादन गर्नुपर्छ, त्यो गृहस्थको धर्म हो भनेर यहाँ गृहस्थको धर्म पनि बताइदिने काम गर्नु हो। आदरणीय दर्शकवृन्द, आजको लागि यो भृगुवल्ली यति नै। अर्को अङ्कमा थप विषयवस्तुहरू लिएर यहाँहरूको साथमा म उपस्थित हुने नै छु। आजको लागि यो साँघु टेलिभिजनको कार्यक्रम सनातन वन्दनाबाट प्रस्तुता म जयप्रकाश गुरागाई यहाँहरूसँग बिदा चाहन्छु। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं कर्वावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ओम शान्तिः शान्तिः शान्तिः।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।